काठमाडौँदेखि मनाङ मुस्ताङको एउटा राइड लिएर गएको हुन्छ होइन। थोरैमा नि 15-20 हजार खर्च हुन्छ बाइकमा, त्यस्तै हुन्छ। अब खानु पर्यो, पेट्रोल हाल्नु पर्यो, बस्नु पर्यो, धेरै अब खर्च गरेर जो हुन्छ नि होइन, यही नेपालमा गर्छु, मोटो भ्लगिङमा एउटा केही गर्छु भनेर जो मान्छे अगाडि अब बढिरहेको हुन्छ, त्यत्रो पैसा खर्च गरेर हिँडिरहेको हुन्छ, आफूसँग होस् या नहोस्, साथीलाई मागेर हुन्छ, के गरेर हुन्छ, हिँडिरहेको हुन्छ होइन। त्यस्तो मान्छेलाई हुन्छ नि कसैले सपोर्ट गर्दैन क्या। अब कस्तो मान्छेलाई सपोर्ट गर्छ भन्दाखेरि हाम्रो नेपालमा होइन, जसले हुन्छ नि साथी साथी मिलेर हुन्छ नि फेक भिडियो बनाएर हुन्छ होइन, हावा भिडियो बनाएर हुन्छ होइन, त्यस्तो मान्छेलाई चाहिँ के हुन्छ, लाइक्स भ्युज टन्नै हुन्छ क्या, धेरै अब सपोर्ट हुन्छ क्या। जसले हुन्छ नि राम्रो हुन्छ नि भिडियो बनाइरहेको छ, नेपालको बारेमा चिनाउन लागिरहेको छ होइन, नेपालमा पनि यस्तो यस्तो ठाउँ छ भनेर सबै अब देखाइरहेको हुन्छ होइन। कति दुःख गरेर रात दिन सुती नसुती हुन्छ नि, कहाँबाट कहाँ पुगेर भिडियो बनाएको हुन्छ होइन, त्यस्तो मान्छेलाई सपोर्ट हुँदैन क्या हाम्रो नेपालमा। त्यो भएर होइन राम्रो मान्छेलाई हुन्छ नि सपोर्ट सबैले गर्नुपर्ने हुन्छ साथीभाइ। ल साथीभाइहरू, ट्याक्क यहाँ माथि चाहिँ यस्तो रहेछ होइन, खाजा खाने ठाउँ पनि रहेछ। ल साथीभाइहरू देख्न सक्नुहुन्छ एउटा हात्ती रहेछ, यसो फोटोसोटो खिच्नको लागि। अनि त्यहाँ तल त्यस्तो रहेछ ट्याक्क। अहिले चाहिँ अब सिजन नभएर होला मान्छेहरू अलिक कमै देखिरहेको छु मैले होइन। ट्याक्क रोड त्यहाँ भयो, 50 रुपियाँ टिकट काटेर आउनुपर्ने रहेछ साथीभाइहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ। वाउ। ल साथीभाइहरू यस्तो यस्तो चिजहरू ट्याक्क यहाँ छ, तपाईँहरू पनि सिजनमा आएर हेर्नु होला, आएर ट्याक्क यो मिनी थाइल्यान्ड चाहिँ भिजिट गर्न नबिर्सिनु होला। ल साथीभाइहरू यो भित्र चाहिँ म फ्रीमा खेल्न पाउँछ होला होइन सोचेको होइन, तर 200 रुपियाँ टिकट लाग्दो रहेछ एकजनाको साथीभाइ। हेलो गाइजहरू, welcome back my YouTube channel. तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु साथीभाइहरू। अहिले चाहिँ म ट्याक्क लाएर मुगलिनको पुलमा बसिरहेको छु। यो चाहिँ नयाँ पुल हो, यता देखिरहेको चाहिँ पारिपट्टिको चाहिँ पुरानो पुल, तल नदी छ साथीभाइहरू। टक्क मेरो बसन्तीमा म चाहिँ आज हुन्छ नि तपाईँहरूलाई यस्तो ठाउँ लिएर जाँदैछु कि साथीभाइहरू, यहीँ हाम्रो नजिकै रहेको यो खैरेनीमा चाहिँ हुन्छ नि हाम्रो मिनी थाइल्यान्ड भनेर चाहिँ अब टिकटकमा मैले देखिरहेको थियो। त्यो ठाउँ चाहिँ आज म तपाईँहरूलाई भिजिट गराउँदैछु। के कस्तो हुन्छ कृपया भिडियो अन्तिमसम्म हेर्नु होला, च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब हान्नु होला। अगाडि चाहिँ चेकिङ हुन्थ्यो, आज चाहिँ त्यस्तो चेकिङहरू त्यस्तो केही छैन जस्तो लागिरहेको छ होइन साथीभाइहरू। मामाहरू त हुनुहुन्छ तर यहाँ अब त्यस्तो चेकिङ परेको छैन, नत्र यहाँ चेकिङ भइरहेको हुन्छ साथीभाइहरू। ल त्यही हो साथीभाइहरू, हामी लागिसक्यो अब खैरेनी मिनी थाइल्यान्ड। ए कता ओभरटेक गर्नु लाग्यो देखेनस् दाइ आएको। साथीभाइ थोरै यहाँ चाहिँ हल्का अफरोड रहेछ होइन, कच्ची रहेछ, यहाँ चाहिँ बाटो बिग्रेको रहेछ साथीभाइहरू, गाह्रो। यहाँ चाहिँ थोरै अब यस्तो भइरहेको छ साथीभाइहरू है, ट्याक्क देख्न सक्नुहुन्छ तपाईँहरूले। बाटोको अवस्था थोरै चाहिँ अब यस्तो छ, कस्तो पेलेर हो बाइक, आफ्नो साइडबाट हिँड्न यार, सुमनले सिकाउनु पर्छ अरे के अब। हेर्नुहोस् यहाँ चाहिँ हल्का जाम पर्छ है केटा हो। आहा, बुलेट। साथीहरू हामी चाहिँ यो पुरै कटेर जानुपर्ने हुन्छ है। ओ दाइ बिस्तारै बिस्तारै हतार किन गर्नुहुन्छ दा? हेलो साथीभाइहरू, आज चाहिँ म यो हाम्रो मोटो भ्लगको बारेमा हल्का भन्न जाँदैछु होइन। मैले देखेको बुझेको अनुसार होइन, जसले चाहिँ हुन्छ नि होइन, अब काठमाडौँदेखि मनाङ मुस्ताङको एउटा राइड लिएर गएको हुन्छ होइन, थोरैमा नि 15-20 हजार खर्च हुन्छ बाइकमा, त्यस्तै हुन्छ। अब खानु पर्यो, पेट्रोल हाल्नु पर्यो, बस्नु पर्यो, धेरै अब खर्च गरेर जो हुन्छ नि होइन, यही नेपालमा गर्छु, मोटो भ्लगिङमा एउटा केही गर्छु भनेर जो मान्छे अगाडि अब बढिरहेको हुन्छ, त्यत्रो पैसा खर्च गरेर हिँडिरहेको हुन्छ, आफूसँग होस् या नहोस्, साथीलाई मागेर हुन्छ, के गरेर हुन्छ, हिँडिरहेको हुन्छ होइन। त्यस्तो मान्छेलाई हुन्छ नि कसैले सपोर्ट गर्दैन क्या। अब कस्तो मान्छेलाई सपोर्ट गर्छ भन्दाखेरि हाम्रो नेपालमा होइन, जसले हुन्छ नि साथी साथी मिलेर हुन्छ नि फेक भिडियो बनाएर हुन्छ होइन, हावा भिडियो बनाएर हुन्छ होइन, त्यस्तो मान्छेलाई चाहिँ के हुन्छ, लाइक्स भ्युज टन्नै हुन्छ क्या, धेरै अब सपोर्ट हुन्छ क्या। जसले हुन्छ नि राम्रो हुन्छ नि भिडियो बनाइरहेको छ, नेपालको बारेमा चिनाउन लागिरहेको छ होइन, नेपालमा पनि यस्तो यस्तो ठाउँ छ भनेर सबै अब देखाइरहेको हुन्छ होइन। कति दुःख गरेर रात दिन सुती नसुती हुन्छ नि, कहाँबाट कहाँ पुगेर भिडियो बनाएको हुन्छ होइन, त्यस्तो मान्छेलाई सपोर्ट हुँदैन क्या हाम्रो नेपालमा। त्यो भएर होइन राम्रो मान्छेलाई हुन्छ नि सपोर्ट सबैले गर्नुपर्ने हुन्छ साथीभाइहरू है। र त्यही हो, मान्छेहरू अब 10,000 20,000 खर्च गरेर हिँडिरहेको हुन्छ, अनि उनीहरूको चाहिँ हुन्छ नि इन्कम कति हुन्छ भन्दाखेरि 5-10 रुपियाँ। अब बुझ्नुहोस् न तपाईँहरूले है, त्यसरी अब हुन्छ नि भइरहेको हुन्छ। त्यो भएर सपोर्ट गर्नु होइन, तपाईँहरूले जति सपोर्ट गर्नुहुन्छ होइन त्यति नै हुन्छ नि झन् अब राम्रो राम्रो भिडियो अब नयाँ नयाँ ठाउँ अब देखाउन मन लाग्छ, देखाइन्छौँ। त्यो भएर सपोर्ट गर्नु होला है त त्यस्तो मान्छेहरूलाई। ल केही जस्तो लागिरहेको मलाई चाहिँ होइन, त्यो मिनी थाइल्यान्ड भनेको चाहिँ अब यतैबाट हामी पार्किङ गरेर जानुपर्छ होला सायद होइन, के हो कस्तो हो त्यो हामीलाई के थाहा होइन। पार्किङ हानौँ न त, कता हान्ने पार्किङ यार, पार्किङ यस्तो हान्ने ऐना पहरा भन्दो रहेछ साथीभाइहरू। अनि टिकटकमा चाहिँ मैले मिनी थाइल्यान्ड भनेर सुनेको थिएँ नि त। अहिले चाहिँ त्यस्तो पानी सानी त्यस्तो उ छैन रहेछ होइन, जोस आइहाल्यो होइन। भिजिट चाहिँ हानिदिउँ न। टिकट काट्नुपर्छ हेर्दा जानलाई, कति लाग्छ लिनु त? यो ठाउँको नाम के भन्छ नि, मिनी थाइल्यान्ड नि भन्छ हो। ल साथीभाइहरू 50 रुपियाँ लाग्दो रहेछ, टिकट पनि काटिसक्यो होइन। ट्याक्क मिनी थाइल्यान्ड पर्दैन। ल अब चाहिँ हामी यहाँबाट भिजिट हान्यौँ न यसो र। यस्तो रहेछ नि त यहाँ ट्याक्क। त्यस्तो अहिले चाहिँ ऊ राम्रो छैन रहेछ यहाँ। ल साथीभाइहरू यस्तै छ है। म चाहिँ अब यस्तै बेलामा आइपुग्यो साथीभाइहरू, चट्टबारामा अब हिँड्दै जानुपर्ने हुन्छ। रेस्ट रुम रहेछ यता चाहिँ, यस्तो रहेछ है
विकासको लागि दान सहयोग गरौँ, दान गरौँ, पुण्य कमाऊ।
ट्याक्क।
सिंकेश्वरी पर्यटन विकास समिति।
ल यस्तो रहेछ साथीभाइहरू है त। ल बाटो चाहिँ यस्तो रहेछ। यो ठाउँ चाहिँ म पहिलोचोटि आएको होइन, तर पहिला देख्न त देखिरहेको हुन्थ्यो रोडबाट, तर फर्स्ट टाइम आएको यो बाटो यार। तर केटाहरूले हाल्दा त खतरा थियो त अनि यार, अहिले त त्यस्तो छैन रहेछ। ल ठिक छ। होइन पहरा साथीभाइहरू, यसलाई चाहिँ मिनी थाइल्यान्ड पनि भन्दो रहेछ साथीभाइहरू है, मैले त्यहाँ सोधेको। ल साथीभाइहरू देख्न सक्नुहुन्छ एउटा हात्ती रहेछ, यसो फोटोसोटो खिच्नको लागि। अनि त्यहाँ तल त्यस्तो रहेछ ट्याक्क। अहिले चाहिँ अब सिजन नभएर होला मान्छेहरू अलिक कमै देखिरहेको छु मैले होइन। ट्याक्क रोड त्यहाँ भयो, 50 रुपियाँ टिकट काटेर आउनुपर्ने रहेछ साथीभाइहरू, यस्तो छ। ल त्यही हो, अब चाहिँ हामी माथि लाग्नुपर्ने हुन्छ। के छ कस्तो छ होइन, अब सिजन आएर त अब सबैजनाले हेर्नु भइहाल्यो होइन। यो चाहिँ बेस्ट सिजनमा नि हेरिदिउँ न त होइन, के छ र यहाँको विशेषता के हो त, त्यो यसो जान्न मन लाग्यो, बुझ्न मन लाग्यो होइन। त्यो भएर चाहिँ अनि हामी चल्दै हालेको साथीभाइहरू। ल यस्तो रहेछ है साथीभाइहरू। ल त्यहाँ चाहिँ यस्तो छ, ट्याक्क बच्चाहरू खेलिरहेको छ साथीभाइहरू, ट्याक्क देख्न सक्नुहुन्छ। ल साथीभाइहरू यहाँ चाहिँ यस्तो रहेछ है त, ट्याक्क देख्न सक्नुहुन्छ बच्चाहरू खेलिरहेको छ होइन, खेल्नको लागि पनि रहेछ यहाँ। तल चाहिँ यस्तो हात्ती छ, फोटोसोटो खिच्ने ठाउँ रहेछ। ल साथीभाइहरू यस्तै छ है यहाँ चाहिँ, अब बच्चाहरू खेलिरहेको छ साथीभाइहरू, ट्याक्क लगाएर। ल लजाइदिरहेको दिदी। ल साथीभाइहरू ट्याक्क यहाँ माथि चाहिँ यस्तो रहेछ होइन, खाजा खाने ठाउँ पनि रहेछ, ट्याक्क पिङ पनि रहेछ साथीभाइहरू, चट्ट बसेर खानको लागि जोस् ठिकै रहेछ साथीभाइहरू। पहिला त बबाले देखिरहेको थियो, अनि ऊ त्यहाँ चाहिँ अब हात्तीको सुँडहरू यताउता यता यस्तो यस्तो चिजहरू पनि रहेछ होइन साथीभाइहरू। ल ठिक छ ठिक छ, जे होस् क्यामेराम्यानहरू पनि देखिसकेँ मैले साथीभाइहरू, फोटोसोटो पनि यहाँ सुट हुँदो रहेछ। ल हेर्नुहोस् यस्तो छ साथीभाइहरू चट्टपारामा। ल साथीभाइहरू, यस्तो यस्तो चिजहरू ट्याक्क यहाँ छ, तपाईँहरू पनि सिजनमा आएर हेर्नु होला। ट्याक्क यस्तो छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ माथि चाहिँ यस्तो बनिरहेछ साथीभाइहरू। ल साथीभाइहरू, यस्तो यस्तो चिजहरू छ है, यस्तो यस्तो चिजहरू छ। तपाईँहरू कहाँ हुनुहुन्छ? यो आबु खैरेनीमा आएर ट्याक्क यो मिनी थाइल्यान्ड चाहिँ भिजिट गर्न नबिर्सिनु होला साथीभाइहरू। चट्टपारामा तपाईँले देख्न सक्नुहुन्छ। यहाँ फेरि फोटोसोटो सुट हुँदैछ साथीभाइहरू। यता पिङ खेल्दैछ, बसेर ट्याक्क खानालाई जोस मजा आउँदो रहेछ। अहिले चाहिँ त्यस्तो पानीहरू नभएको कारणले गर्दा चाहिँ अब यहाँ मान्छेहरू धेरै कम देखिरहेको छु। देख्न सक्नुहुन्छ यस्तो यस्तो चिजहरू छ है, ट्याक्क लगाएर देख्न सक्नुहुन्छ तपाईँहरूले। ल साथीभाइहरू, धेरै होइन 50 रुपियाँ होइन, एकछिन अब 50 रुपियाँ तिरेर हुन्छ नि, हेर्दैमा केही जाँदैन, 50 रुपियाँ हराएर त जान्छ साथीभाइहरू। ट्याक्क तपाईँहरू पनि अब यता पोखराबाट काठमाडौँतर्फ जाँदै हुनुहुन्छ भने खैरेनी नजिकै रहेको यो मिनी थाइल्यान्ड भिजिट गर्न चाहिँ नबिर्सिनु होला साथीभाइहरू। ट्याक्क लाएर होइन, यसो तपाईँहरू आएर खाजासाजा खान पनि सक्नुहुन्छ ट्याक्क। अनि तपाईँहरूसँग हुन्छ नि होइन, अब छोराछोरी हुन्छ, बच्चा बच्ची हुनसक्छ होइन। अब यसो हुन्छ नि बच्चा बच्चीलाई यसो खेल्नको लागि अब अन्त कहीँ लानु परेन कि, ट्याक्क 50 रुपियाँ टिकट काट्ने, ट्याक्क यहाँ ल्याएर छोडिदिइसकेपछि यहाँ मस्त बच्चाहरू पनि रमाउँछ होइन। जे होस् ठिक छ। अहिले चाहिँ मैले यसो देख्दाखेरि चाहिँ हुन्छ नि अब पानीहरू केही छैन नि त, अब यस्तो छ। अनि यस्तो हुँदाखेरि चाहिँ अब यहाँ चाहिँ हुन्छ नि ट्याक्क बच्चाहरूलाई ल्याएर खेल्नको लागि चाहिँ अब एकदम ठिक लाग्यो मलाई चाहिँ। जे होस् म नि हुन्छ नि पहिल्यैदेखि आउन मन त थियो, अनि त्यति बेला आइएन होइन। मलाई त्यस्तो अब ऊ नै थाहा छैन नि त, अब कस्तो बेला आउने के गर्ने, न त साथीभाइहरू त्यस्तो ऊ छ होइन। अब यस्तो अब अलिकति यसो भ्लग बनाउने यताउता अब छैन। अनि त्यही भएर चाहिँ म स्लो राइड गरेर चाहिँ आज मलाई आउन मन लाग्यो, त्यही भएर म ट्याक्क आइसकेको छु साथीभाइहरू। तपाईँहरू पनि आउन नछुटाउनु होला यो ठाउँ है। धेरै होइन 50 रुपियाँ हो, 50 रुपियाँ हराएर पनि जान्छ साथीभाइहरू। बच्चाहरू ट्याक्क खेलिरहेको छ, धुराहरू मस्त खेलिरहेको छ कि। ल फुच्चे त लडिदिएर। ल साथीभाइहरू, यहाँ चाहिँ फोटोसुट हुँदैछ है त साथीभाइहरू, ट्याक्क लाएर। ल साथीभाइहरू, यो भित्र चाहिँ म फ्रीमा खेल्न पाउँछ होला भनेर सोचेको होइन, तर 200 रुपियाँ टिकट लाग्दो रहेछ एकजनाको साथीभाइहरू। ल ट्याक्क तल चाहिँ 50 रुपियाँ, अनि यहाँ आइसकेपछि यो भित्र जानुको लागि चाहिँ 200 रुपियाँ टिकट काट्नुपर्ने रहेछ यार। ल साथीभाइहरू, यहाँ चाहिँ यस्तो छ है त, ट्याक्क गेटबाट छिर्ने बित्तिकै यस्तो छ चट्ट पारामा, तपाईँले देख्न सक्नुहुन्छ। वाउ। यिनी थाइल्यान्डलाई छोडेर अब खैरेनीतर्फ जाँदैछु साथीभाइहरू। तर यो चाहिँ म फर्स्ट टाइम हुन्छ नि, अब जोस अब यसो टिकटकतिर हेर्दाखेरि अब देखिरहेको थियो होइन, जाउँ न त के छ कस्तो छ भनेर चाहिँ आएको। तर अहिले यो चाहिँ सिजन होइन रहेछ क्या, अलिक पछि हुन्छ नि पानी सानी ट्याक्क भएको बेलामा, बबाल भएको बेलामा एकचोटि फेरि म तपाईँहरूलाई देखाउने नै छु साथीभाइहरू। अब यो भिडियो जस्तो सुकै लागे पनि अब यसो कृपया अन्तिमसम्म हेरिदिनु होला, माया गरिदिनु होला। एउटा स्लो ट्राभलरले हुन्छ नि यतिको देखाउनु नै ठुलो कुरा हो होइन, किनकि मिडल क्लास फ्यामिलीबाट हुन्छ नि गरिरहेको छ होइन, यसो सपोर्ट देखाइदिनु होला तपाईँहरूले साथीभाइहरू है। अब अरू त के भन्नु र, यस्तै छ, यस्तै देखाइरहेको छु, जस्तो छ त्यस्तै देखाउनु त हो नि होइन। अब के गर्नु, अहिले यस्तो कामसाम केही गरेको छैन होइन, घरमा त्यत्तिकै बसिराख्नुभन्दा बरु हुन्छ नि तपाईँहरूलाई यसो केही कुरा अब नयाँ कुरा देखाउँ भनेर चाहिँ अनि निस्किएको हो म साथीभाइहरू। अब के गर्ने, यसरी निस्किने, बाइकमा पेट्रोल हाल्ने पैसा पनि छैन मसँग, किन ढाँट्नु, गरिबको छोरो हो नि त म होइन। केही पैसा पनि मैले मम्मीलाई मागेर हुन्छ नि निस्किएको हो साथीभाइहरू। त्यही भएर चाहिँ यो भिडियो बनाउनको लागि चाहिँ हुन्छ नि धेरै त भन्दिनँ, 500 रुपियाँ चाहिँ खर्च भएको छ साथीभाइहरू। पेट्रोल हाल्नु पऱ्यो होइन, 50 रुपियाँ त्यहाँ पनि तिर्यो, जे होस् 500 रुपियाँ लागेछ साथीभाइहरू। तपाईँहरूले हुन्छ नि सपोर्ट गरिदिनु होला। लन्काइदिउँ है त एक लट।
अब चेकिङ हुनसक्छ, तर चेकिङ हुँदैन अहिले, थाहा छ मलाई। आएको बेलामा तपाईँहरूलाई हुन्छ नि थोरै थोरै कुराहरू, केही केही कुराहरू यसो देखाउन पायो भने त रमाइलो भयो नि त होइन। तपाईँहरू हुन्छ नि सिधै जानुभयो भने चाहिँ उता पोखरा पुग्ने भयो, यता राइट लाग्नुभयो भने चाहिँ तपाईँहरू यता गोर्खा पुग्नुहुन्छ साथीभाइहरू है त। ल
चीटिंग करता है तू।
अब म चाहिँ धेरै तल त जाँदिनँ साथीभाइहरू। पहिला चाहिँ हामी यहाँ फिल्म हेर्न आउँथ्यौँ, यहाँ चाहिँ फिल्म हल पनि छ साथीभाइहरू है। गोर्खाको पुलसम्म जानुपर्ने हुन्छ साथीभाइहरू। यसो आएको बेलामा हेरौँ न होइन, के कस्तो भयो, नयाँ नयाँ कुराहरू ट्याक्क हेरौँ। तर मलाई एउटा कुरा भन्न मन लाग्यो होइन, जताबाट गाडी बाइकहरू आइरहेको हुन्छ नि होइन, त्यो साइड चाहिँ मान्छेहरूले हेर्दैन के, किन होला यार? यसो दायाँ बायाँ हेरेर हिँड्ने गरौँ न यार साथीभाइहरू। यो चाहिँ अब मर्स्याङ्दी पुल साथीभाइहरू है, चट्टपारामा तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ गोर्खा जाने पुल हो नि त साथीभाइहरू। छैन, पानी त सुक्खा छ हौ केटा हो यार। गोर्खा नगरपालिका के छ र है, गोर्खा 23 किलोमिटर मात्रै छ है साथीभाइहरू। म चाहिँ छिर्दिसक्यो साथीभाइहरू, यता छिर्दिसक्यो, गोर्खा नगरपालिका छिर्दिसक्यो साथीभाइहरू है। के सर आएको बेला हुन्छ नि यसो घुमाउँ न के सर है, जोस मोबाइल रमाइलो रमाइलो ठाउँहरू हेरौँ, इन्जोय गरौँ, अरूलाई पनि इन्जोय गरौँ भन्ने कुरो हो साथीभाइहरू। म चाहिँ एउटा स्लो ट्राभलर हो है फेरि साथीभाइहरू। ल साथीभाइहरू है, अब त्यही हो, यस्तै छ, यस्तै देखाउनु त हो नि होइन। अब म चाहिँ यहीँबाट अब फर्किनु पर्ने हुन्छ साथीभाइहरू चट्टपारामा। अब किनकि योभन्दा धेरै उता अब नजाउँ होला साथीभाइहरू, हामी अब फर्किनु पर्ने हुन्छ। म चाहिँ पुलसम्म आएको थिएँ होइन, अब पुलबाट नि यता यसो तपाईँहरूलाई पनि केही कुरा देखाउन त भनेर आएको। मुर्रा रहेछ साथीहरू, मुर्रा मुर्रा।
रहेछ साथीहरू, मुर्रा मुर्रा।
ल ठिक छ, जोस इन्जोय गरौँ न, घरमा मात्रै कति थन्किएर बस्नु होइन, यसो कहिले काहीँ ट्याक्क रमाइलो गरौँ साथीभाइहरू। त्यही हो, ट्याक्क लगाएर देख्न सक्नुहुन्छ साथीभाइहरू है। ओइ कता गएको? आम्मामा, बब्बाल मजा आउने कि यार। ल साथीभाइहरू ठिक छ ठिक छ ठिक छ ठिक छ। आएको बेलामा यत्तिको त हेर्न परिहाल्यो नि साथीभाइहरू होइन। आहा ल ठिक छ ठिक छ। ट्याक्क आँबो खैरेनी चोकमा आइपुगिसकेका छौँ, चोकमा आइपुगिसकेका छौँ। अब हामी चाहिँ लेफ्ट साइड जानुपर्ने हुन्छ साथीभाइहरू। यो चोकबाट उता राइट गयो भने पोखरा, यता गयो भने मुगलिन। र साथीभाइहरू अब हामी चाहिँ अब फर्किसकेका छौँ। तपाईँहरूलाई यो भिडियो अब के कस्तो लाग्यो होइन, भन्न मन लागेको कुराहरू कमेन्ट बक्समा छोडिदिनु होला। एउटा स्लो राइडरले यति देखाइरहेको छ होइन, तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, चित्त बुझ्यो बुझेन त्यो प्रतिक्रिया पनि दिनु होला होइन। अब नेक्स्ट कुन ठाउँ जाउँ होइन त्यो पनि भन्दै गर्नु होला। म पैसा भएसम्म म तपाईँहरूलाई देखाइहाल्छु साथीभाइहरू। ल अब चाहिँ हामीले यो मिनी थाइल्यान्डलाई चाहिँ बाई बाई गर्नुपर्ने हुन्छ साथीभाइहरू है। ल चट्ट पारामा देख्न सक्नुहुन्छ, अहिले चाहिँ त्यस्तो उ छैन त, पानी सानी भयो भने चाहिँ बवालै हुन्छ साथीभाइहरू। ल अब हामी चाहिँ अब मिनी थाइल्यान्डलाई बाई बाई गर्दै अब मुगलिनतर्फ लागिसकेका छौँ साथीभाइहरू। यता यता यता। त्यो फाइनली केटा हो, अहिले चाहिँ म जलबिरे आइपुगिसकेको छु। यहाँ जलबिरे पुलमा आइसकेको छौँ होइन। ट्याक्क लाएर म चाहिँ हुन्छ नि सामान सब किनेर ट्याक्क घर चल्दिनु लाग्यो। अब ट्याक्क यहाँबाट उकालो जानुपर्ने हुन्छ साथीभाइहरू। ट्याक्क यतापट्टि छ सामान, यतापट्टि छ सामान, अनि पछाडि ट्याक्क म्याट किनेर लिएर आएको। अब त्यही हो, आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो भन्न मन लागेको कुराहरू कमेन्ट बक्समा छोडिदिनु होला।
अनि नेक्स्ट राइड कताको गरौँ त्यो पनि कमेन्ट गर्नु होला होइन। सो पैसाले भ्याएसम्म म ट्याक्क राइड गर्नेछु, तपाईँहरूलाई देखाउनेछु। यो भिडियोलाई चाहिँ जति सक्दो सेयर गरिदिनु होला, माया देखाइदिनु होला। भन्दै अब हामी बिदा हुनुपर्ने हुन्छ, मोबाइलमा चार्ज पनि केही छैन होइन। ल हस् त, जय नेपाल, बाई बाई।